जलेश्वर स्थित जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरको उत्खननमा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेका छन्। पुरातत्व विभागका पुरातत्वविद प्रकाश दर्नाल सहित 3 सदस्यीय टोलीले असार 7 गतेदेखि सुरु गरेको अवशेष उत्खननमा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेका हुन्। सबैला नगरपालिकाको वडा नम्बर 6 गोविन्दपुर स्थित जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरमा अहिलेसम्म दुईवटा पत्थर जोड्ने आइरन डावर, फलामको गोलो रिङ, मन्दिरको माथिको सर्फेसमा भारतीय र नेपाली सिक्काका साथै पत्थरमा लिच्छवी शैलीको माना अर्थ आउने अक्षर भेटिएको छ।
अहिले भेटेको एन्टिक्विटी भनेको त्यही जुन दुईटा पत्थरलाई चाहिँ जोड्ने आइरन डावेल भन्छ त्यो भेटी माथि रहेछौँ पुरानोमा चाहिँ। अनि एउटा त्यही फलामकै गोलो रिङ जस्तो मात्रै भेटिरहेछौँ। अनि पछि अहिले माथि माथि त्यो सफा गर्दाखेरि चाहिँ इन्डियन सिक्काहरू, भारतीय सिक्काहरू र नेपाली सिक्काहरू चाहिँ माथि माथि चाहिँ सर्फेसमा भेटेको छौँ।
स्थानीयका अनुसार पुरातत्व विभागले उत्खनन गरिरहेको स्थान मठेश्वरनाथ मन्दिर हो। यस मन्दिरको बारेमा धार्मिक ग्रन्थ रामायणमा समेत जिकिर गरिएको पाइन्छ। मन्दिर मिथिलाका राजा जनकले बनाएको जनविश्वास छ। राजा जनकले मिथिलाको राजधानी जनकपुर धामको सम दूरीमा चारवटा मठ बनाएको उल्लेख छ। महोत्तरीको जलेश्वरमा जलेश्वरनाथ, धनुषाको क्षीरेश्वरमा क्षीरेश्वरनाथ, धनुषाकै गोविन्दपुरमा मठेश्वरनाथ र भारत बिहार राज्यको कल्याणेश्वरमा कल्याणेश्वरनाथ मन्दिर मध्ये जलेश्वरनाथ, क्षीरेश्वरनाथ र कल्याणेश्वरनाथ मन्दिर आज पनि पूजापाठ हुन्छ भने मठेश्वरनाथ मन्दिरको केही भग्नावशेष मात्र बाँकी छ।